यहाँ यो ट्रान्समिटरले गर्दा घटना भइरहँदैछ हो। अहिले त जनावरलाई भएको छ, बाँदर कतिवटा बाँदर मरिसक्यो तल झरेर। कोही दिन यो लिकले गर्दा सर्ट करेन्टको सर्ट भयो भने मान्छे पनि घटना हुनसक्छ। त्यसै यो बाटो जाम हुन्छ, जाम भएर मान्छेलाई कोही बेला सर्ट भयो भने करेन्ट लाग्छ। त्यसले गर्दा चाहिँ यो ट्रान्समिटर यहाँ चाहिँ हटाउनुपर्छ। यो चाहिँ मेन रोडमा राख्ने होइन नि त, यसलाई चाहिँ आउट एरियामा राख्नुपर्ने। त्योहरू चाहिँ तपाईँहरूले अलिकति गर्नुपऱ्यो मिडियाले, तब चाहिँ यो हट्छ। किनकि बाँदर त उनीहरूले त मान्छे त्यो हो, जन्तु हो। मान्छेले त मान्छेलाई पनि थाहा हुँदैन कति बेला यसमा सर्ट लाग्छ। यहाँ दोकान छ, दोकानमा हामी हिँड्छु, हामी यहाँ उभिरहन्छु, कोही बेला आउला सर्ट होला। अब तपाईँहरूले त्यो चाहिँ गर्नुपऱ्यो। मेरो त्यति नै हो भन्ने। कति ताल भइसक्यो नि यो, फरेस्टले आएर पनि लगिसक्यो, बाँदर कतिवटा टिपिसक्यो तल झरेर। अब खै एक्सन कसले लिएको छैन। यसको लागि चाहिँ अलिकति तपाईँहरूले त्यो गरिदिनु पऱ्यो। कोही बेला कोही नानीहरूको ठेगान छैन, नानीहरू त छुँदै हिँड्छ होइन, त्यसले गर्दा चाहिँ प्रब्लम हुन्छ। त्यसलाई चाहिँ अब तपाईँहरूले अलिक त्यो गरिदिनु पऱ्यो, भन्नु पऱ्यो। अब तपाईँहरूले गऱ्यो भने चाहिँ हुन्छ भनेर हुन्छ। मेरो त्यति नै हो भनाइ।